धानै रोप्नु मङ्सिरैमा काट्नु, ओ असारैमा धानै रोप्नु मङ्सिरैमा काट्नु, मनको कुरा भनिहाल्नु किन बाँकी राख्नु, मनको कुरा भनिहाल्नु किन बाँकी राख्नु।
म पनि त चरी बनी भुर्र भुर्र उडौला, म पनि त चरी बनी भुर्र भुर्र उडौला, मौका हेरी थाहै नपाई त्यो मनमा बसौला।
चलचित्र आरुषीको गीत रेकर्डिङ सम्पन्न भएको छ। केही दिनबाट छायाङ्कनमा जाने चलचित्र आरुषीका गीतमा विकास चौधरी र तारा प्रकाश लिम्बूको सङ्गीत रहेको छ। शुक्रबार राजधानी स्थित गुन्जन रेकर्डिङ स्टुडियो पुग्दा चलचित्रको अन्तिम गीत रेकर्डिङ भइरहेको थियो। सुम्निमा इङनाम र सुसन साम्सुहाङको आवाज रहेको गीतमा लय सङ्ग्रौलाको शब्द रहेको छ।
चरी नाच्यो फुलको डालीमा, चरी नाच्यो फुलको डालीमा, तिमी बस्यौ सानो यो मनको आलीमा, तिमी बस्यौ सानो यो मनको आलीमा, डालीमा हो डालीमा, डालीमा हो डालीमा, डालीमा हो डालीमा, डालीमा हो डालीमा।
चढी उड्यो आकाश छोरालाई, चढी उड्यो आकाश छोरालाई, गाह्रो छ है सानो म तिम्रो हुनलाई, गाह्रो छ है सानो म तिम्रो हुनलाई, डालिमा हो डालिमा, डालिमा हो डालिमा।
शीतल ताप्नु राम्रो भन्छन् बर पिपलको छाया, शीतल ताप्नु राम्रो भन्छन् बर पिपलको छाया, सुन्दरीलाई धानै मिठो मन्चरीलाई माया, धानचरीलाई धानै मिठो मन्चरीलाई माया, डालीमा हो डालीमा, डालीमा हो डालीमा, डालीमा हो डालीमा, डालीमा हो डालीमा। चरी नाच्यो फुलको डालीमा, चरी नाच्यो फुलको डालीमा, तिमी बस्यौ सानो यो मनको आलीमा, तिमी बस्यौ सानो यो मनको आलीमा, डालीमा हो डालीमा, डालीमा हो डालीमा, डालीमा हो डालीमा, डालीमा हो डालीमा।
डालिमा हो डालिमा, डालिमा हो डालिमा।
बोल्नु त के कस्तो भइरहेको छ, कस्तो फिल भइरहेको छ गीत गाइरहनु भएको छ आरुषि फिल्मको लागि?
सर्वप्रथम त नमस्कार, म सुसन लिम्बू। अहिले आरुषि चलचित्रको गीत रेकर्डिङ भइरहेको छ, एकदमै रमाइलो फिल भइरहेको छ होइन। टाइटल सङ नै म लगायत हाम्रो बहिनी
नमस्ते, हजुर, मेरो नाम चाहिँ सुम्निमा इङनाम।
हामी दुईजना मिलेर गाउँदैछौँ। फिल्मको गीत एकदमै रमाइलो टाइपको छ होइन। चर्चित हाम्रो सङ्गीतकार विकास चौधरीको सङ्गीत होइन, अनि चर्चित कलाकार निर्देशक दाई लय सङ्ग्रौला दाईको शब्द होइन। यो चाहिँ आरुषि फिल्मको चर्चित डाइरेक्टर हाम्रो उदय सुब्बाद्वारा निर्देशित चलचित्रको गीत अहिले भर्खरै रेकर्डिङ हुँदैछ। एकदम रमाइलो फिल भइरहेको छ होइन। हामी काम गर्नेलाई त एकदमै अब रमाइलो भएको छ होइन। अब बाहिरी चाहिँ आउँदाखेरि अब दर्शकहरूले हाम्रो आफन्तहरूले कस्तोमा कुन तरिकाले सुनिदिनुहुन्छ होइन, कस्तो मान्नुहुन्छ त्यो चाहिँ अब तपाईँहरूको हातमा छ होइन। तर हामीलाई चाहिँ एकदमै, मलाई चाहिँ एकदमै राम्रो लागेको छ, एकदम गुड फिल भइरहेको छ।
चाहिँ यो इन्ट्रेस्टको कुरा हो जस्तो लाग्छ, अनि मलाई चाहिँ गायनै बच्चा बेलादेखि नै इन्ट्रेस्ट थियो, त्यसैले मैले यसमै जोड दिएँ, अरू चाहिँ त्यस्तो चाहिँ भएन।
के गायन सिकेर आउनुभएको थियो होला नि होइन?
हजुर, मैले त्यस्तै 2 वर्ष गुरुदेव कामतसँग सिकेँ, अनि त्यसपछि चाहिँ मलाई यहाँ अङ्कलले चान्स दिनुभयो, त्यसैले मैले गाउनु पाएँ।
ए भनेपछि रेकर्डिङ फर्स्ट टाइम हो होइन है?
होइन हजुर, हजुर, यस अगाडि मैले दिपक लिम्बू दाईसँग एउटा गीत गाएको थिएँ, त्यो चाहिँ उहाँ झापाको अङ्कलहरूको हुनुहुन्थ्यो, अनि मैले त्यसमा गाउनु पाएँ, अनि त्यसपछि फेरि यहाँ चाहिँ पाएँ।
यस अगाडि के गाउनुभएको थियो? कस्तो फिल भयो अहिले गाउँदाखेरि चाहिँ? अलि इजी कम्फर्ट फिल भयो कि अलि अड फिल भयो कि जस राम्रो गरेँ भन्ने भएको छ के छ?
हजुर, मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ। यो पार्श्व गायन भनेको चाहिँ सबैको ड्रिम नै हुन्छ सिङ्गर भएपछि। त्यो मैले चाहिँ सेकेन्डचोटि नै गाउनु पाउँदाखेरि पार्श्व गाउनु पाएँ, त्यसै म चाहिँ एकदमै आफूलाई भाग्यमानी ठान्छु।
उदय सुब्बा निर्देशित चलचित्र आरुषीलाई बिरु गुरुङ, सहारा प्रधान र केशव कुमार श्रेष्ठले संयुक्त रूपमा निर्माण गर्दैछन्। चलचित्रबाट रमा लिम्बू र ईशब राईले अभिनयमा डेब्यू गर्दैछन्।
यो चाहिँ हामीले मङ्सिरको दोस्रो हप्ताबाट हामी छायाङ्कनमा जाँदैछौँ है। यो छायाङ्कन चाहिँ लगभग हाम्रो पूर्वकै रमणीय दृश्यहरूमै हामी छायाङ्कन गर्छौँ। र यो फिल्म चाहिँ तपाईँको अहिलेको जेनेरेसनलाई हेरेर एउटा यसको कथावस्तु बनाइएको छ। यो कथा चाहिँ हाम्रो ममता श्रेष्ठजीले लेख्नु भएको छ है। अनि यो चाहिँ के छ भने अब जस्तो अब नेपाल अहिले चाहिँ भनौँ अब हिजो पञ्चायती व्यवस्थादेखिको होइन हुँदै अब पञ्चायती व्यवस्था अनि त्यसपछि गणतन्त्र हुँदै अहिले चाहिँ समावेशी गणतन्त्र अनि के हो यो प्रादेशिक पनि भइसकेको छ होइन। त्यति हुँदा पनि हामीमा केही चेन्ज आएको छैन भने यो चलचित्रले चाहिँ एउटा यस्तो शिक्षा दिन्छ। आज दिनानुदिन चाहिँ यो के भन्छ तपाईँको बलात्कार, हत्या होइन, आत्महत्या भइरहेछ नि, त किन भइरहेछ त्यो? आदि यति परिवर्तन हुँदाखेरि पनि आज हामीमा यो चाहिँ किन न्यूनीकरण भएको छैन त? त्यस न्यूनीकरण गर्नको लागि चाहिँ होइन एउटा गरिब धनी छुवाछुत जातीयको चाहिँ जुन उयो छ, दरार छ, एउटा डिफेक्ट छ, त्यसलाई चाहिँ हामीले समेटेर अब भावी पिँढीहरूमा चाहिँ त्यस्तो भावनाहरू नहोस् भन्ने खालको सन्देश दिने खालको यो चलचित्र बनाइएको छ।
अहिले चाहिँ गुन्जन रेकर्डिङ स्टुडियो अनामनगरमा चाहिँ चलचित्र आरोसीको लोकबेसको गाना रेकर्डिङ भइरहेको छ, जसमा गीतकार हुनुहुन्छ वरिष्ठ कलाकार, निर्देशक, निर्माता, गीतकार लय सङ्ग्रौला। उहाँले यो लोक भाकालाई चाहिँ शब्द चाहिँ राम्रो उखान टुखा जोडेर चाहिँ चयन गरिदिनु भएको छ। त्यसलाई चाहिँ मैले पनि त्यसरी नै एउटा लोकलयलाई मध्यनजर राखेर बनाएको छु। म एकदमै खुसी छु ताकि वरिष्ठ चलचित्र निर्देशक निर्माता उदय सुब्बा दाईसँग पुनः यो चलचित्र जस्तो उदय दाईले निर्माण गर्नुभएको अघिल्ला चलचित्रको अग्नि, रिफ्युजी, उहाँले निर्माण गर्नुभएको चलचित्र मुर्चुङ्गा, बैना, सबैमा मैले सङ्गीतकारको भूमिका एउटा निभाइसकेको छु। फेरि पनि अहिले दाईले आफैले निर्देशन गर्न लाग्नु भएको चलचित्र आरोसीमा चाहिँ एउटा सङ्गीतकारका रूपमा मलाई अवसर दिनुभएकोमा दाईलाई म हृदयबाटै धन्यवाद दिन चाहन्छु। चलचित्रमा तिनवटा गाना छ, मैले दुईवटा गाना, एउटा चाहिँ अलिकति यङ जेनेरेसनहरूको लागि चाहिँ, अलिकति युथहरूको लागि चाहिँ मध्यनजर राखेर चाहिँ एउटा भनौँ न एउटा अहिले चलिरहेको प्याटर्नले फ्युजन गाना बनाएको छु भने यो चाहिँ टिपिकल लोक भाका बनाएको छु। गीतमा चाहिँ अब पार्श्व गायनमा चाहिँ जमिरहनु भएको गायक सुशान्त सामसुवाङ उहाँ हुनुहुन्छ। अनि म अलिकति खुसी पनि छु किनभने मेरै सङ्गीतमा हाम्रो दाई उदय दाईको छोरी सुम्निमा इङ्नाम छोरीले पनि यो चलचित्रबाटै पार्श्व गायनमा डेब्यू गर्दै हुनुहुन्छ। नेपाली चलचित्रमा चलचित्रका गीत सङ्गीतमा मात्रै नभएर नेपाली गीत सङ्गीतमै छोरीको भविष्य उज्जवल देखेको छु र मेरो गीत चाहिँ पहिलो चाहँसम्म लाग्छ मेरै गीतबाट छोरीले चलचित्रमा चाहिँ डेब्यू गर्नुभएको छ। एकदमै आशा गरिएको सिङ्गरमा मैले लिएको छु। जे होस् समग्रमा गीत सङ्गीतको पाटो हेर्दाखेरि चलचित्र आरोसीको गीतहरू एकदमै राम्रो बनेको छ।
म सानैदेखि यस फिल्म क्षेत्रमा लागौँ भन्ने सोच त थियो मेरो, तर यो परिवेश मिलिरहेको थिएन। त्यसपछि अब जिउनको लागि विभिन्न अन्डर ठक्कर खाँदै एउटा झापामा जन्मेको मान्छे जुम्ला हुँदै, कोरिया हुँदै, इजरायल हुँदै विभिन्न देश देशमा गएर आफ्नो जीविका उपार्जन गरियो र ठ्याक्कै यतिखेर आएर हाम्रो यो टिमसँग मेरो भेट भयो। त्यसमा फेरि हाम्रो उदयजी र नाम चलेको डाइरेक्टर साहब र फेरि हाम्रो यो विकास भाइ पहिलेदेखि चिनेको यो टिम संजोगले राम्रो टिम बन्यो। अनि लौ त अब केही गरौँ र आफ्नो भित्री इच्छा पनि त्यो थियो। त्यो भएको हुनाले चाहिँ ल त अब हामी एउटा फिल्म बनाउने र त्यो फिल्मले चाहिँ अहिलेको समाजलाई र कसरी दिशानिर्देश गर्छ, जुन हामीमा भएका अघि हाम्रो सारा भाइले भन्नुभयो जुन एउटा जातीय उच निच धनी गरिब यस्ता कुराहरू छन् र हाम्रो गाउँघरमा प्रतिभा भएका भाइ बहिनीहरूलाई कसरी बाहिर ल्याउने त्यो सोच बनाएर ती मौका नपाएका भाइ बहिनीहरूलाई र स्टेजमा ल्याउने एउटा प्लेटफर्म दिउँ भन्ने सोच हो। त्यही आधार हिसाब किताबमा चाहिँ हामी यो टिमले लागिपरेका छौँ।
होइन, हामीलाई थाहा छ यो फिल्म क्षेत्र सङ्गीत क्षेत्रबाट जीविकोपार्जन हुँदैन भन्ने हामीलाई थाहा छ। त्यही पनि हामीलाई हाम्रो लगानीको सुनिश्चितको लागि होइन र चाहन्छौँ, हामी लगानीको सुनिश्चित पनि चाहन्छौँ। र देशले आज जुन परिस्थितिमा हामी कला क्षेत्रका हरेक फ्याकल्टीमा रहनुभएका हाम्रा कलाकारहरू हुनुहुन्छ, उहाँलाई कुन तरिकाले संरक्षण गर्ने, के गर्ने भन्ने सरकारले पनि एउटा नीति दिनुपर्छ। सुनिश्चितता यहाँ छ जहाँ हामी जसरी बाँच्छौँ, जसरी बाँचिन्छ र बचाइन्छ भन्ने हाम्रो नारा मात्रै होइन। हामीले एउटा समाजमा उहाँहरूले भन्नुभयो, एउटा समाजमा विकृति, कुरीति, जात जाति, भेदभाव आदि इत्यादिलाई हामीले यस चलचित्र आरुषीमा समेटेर आउँदा भावी पीडित जेनेरेसनहरूलाई कसरी हामीले एउटा सही तरिकाले शिक्षामूलक मार्गनिर्देशन गर्ने र गराउने भन्ने हेतुले हाम्रा चर्चित डाइरेक्टर अथवा निर्देशक मेरा गुरु भन्न चाहन्छु म, आदरणीय दाई हुनुहुन्छ उदय सुब्बाजी, उहाँको सहकार्य हामी एउटा टिम छौँ। र आज हामी मिठो मिठास पूर्वेली भाकाका गीतहरू सँगसँगै पूर्वका हरेक रमणीय दृश्यहरूमा दृश्यावलोकन गर्दै नेपालमा बस्नुहुने र विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा मनोरञ्जन साथसाथै एउटा शिक्षामूलक तरिकाले हामीले यो चलचित्रलाई उतार्न खोजेको छौँ।
आज यो हाम्रो चलचित्र आरुषीको चाहिँ गीत अन्तिम रेकर्डिङ हो र गीत असाध्यै राम्रो बनाउनु भएको छ हाम्रो सङ्गीतकार विकास चौधरीजीले र यसमा टेक्निसियन हाम्रो सुशील सरले पनि उत्तिकै सहयोग गर्नुभएको छ। र म सायद रेफ्युजीदेखि फेरि 2-3 वर्षको बादमा आउँदैछु यो आरुषी चलचित्र लिएर र मैले राम्रो टिमवर्क पाएको छु अहिले बनाउने। र वास्तवमा टिमवर्क बिना कुनै पनि काम सफल हुँदैन नेपालमा, त्यसले गर्दाखेरि एउटा राम्रो टिमवर्क छानेर आएको छु। र यो चलचित्रले बजार पनि राम्रो लिन्छ, इन्टरनेसनलमा पनि राम्रो लिन्छ, किनभने मलाई इन्टरनेसनलमा कसरी चलचित्र चलाउनु पर्छ भन्ने पनि मलाई राम्रो थाहा छ। त्यसले गर्दाखेरि यो टिम एकछिनको लागि मात्र नभएर हामीले लगभग 3वटा चलचित्र चाहिँ अब लगातार बनाउने एउटा निधो गरेका छौँ। र सङ्गीतकारमा अर्को सङ्गीतकार पनि हुनुहुन्छ तारा प्रकाश लिम्बू, उहाँले पनि राम्रो गर्नुभएको छ। अहिले उहाँ आउनु पाउनु भएन समयको बावजुद। र त्यसले गर्दाखेरि मलाई लाग्छ अहिलेको चलचित्र बजारमा जुन नयाँ एउटा ट्रेन्ड आएको छ त्यही ट्रेन्डलाई हामीले समाएको छौँ र यो चलचित्र आगामी नयाँ वर्षमा हामी रिलिज गर्नेछौँ। आउने नयाँ वर्षमा अरू अन्य चलचित्रहरू पनि उद्घोष भएको छ, त्यही चलचित्रहरूसँगै हामी पनि नयाँ वर्षमा यो चलचित्र प्रदर्शन गर्न लागिरहेछौँ। र आशा छ भोलि चलचित्रले राम्रै व्यापार पनि गर्छ र बजार पनि लिन्छ भन्ने मलाई विश्वास। यो चलचित्रको लगभग हाम्रो 1 करोड 50 लाखको बजेट छ हाम्रो, र त्यसमा बढ्नु पनि सक्छ, 1-2 लाख घट्नु सक्छ, तर त्यसको एरिया चाहिँ हाम्रो 1 करोड 50 लाखको।
कलाकारहरू।
कलाकारहरू छनौट भइसकेको छ।
कलाकार लगभग छनौट भइसकेको छ। अहिले नयाँ डेब्यू गर्दैछ इसक राई भन्ने नायकमा, नायिकाहरूमा रमा लिम्बू लगायत अन्य छन् र अन्य कलाकारहरूमा हाम्रो सुनिल थापा दाई, सुवीर पण्डित, दमन रूपाखेती, रामचन्द्र अधिकारी लगायतका थुप्रो साथीहरू छन्।